कति छ आज फागुन 4 गतेका लागि तरकारी र फलफूलको मूल्य? दर्शकवृन्द, नेपालपत्र टिभी मार्फत आज 2021 साल फागुन 4 गते आइतबारका लागि तरकारी र फलफूलको मूल्य कति छ भन्ने जानकारी लिएर आएका छौँ। कालिमाटी फलफूल तथा तरकारी बजार विकास समितिले आजका लागि कृषि उपजहरूको थोक मूल्य निर्धारण गरेको छ। समितिका अनुसार प्रस्तुत तरकारी र फलफूलको अधिकतम मूल्य निर्धारण गरिएको हो। राष्ट्रिय समाचार समिति राजसका अनुसार आज गोलबेडा ठुलो नेपाली प्रति किलो 60 रुपियाँ, गोलबेडा ठुलो भारतीय प्रति किलो 60 रुपियाँ, गोलबेडा सानो तराई प्रति किलो 25 रुपियाँ, आलु रातो प्रति किलो 35 रुपियाँ, आलु रातो भारतीय प्रति किलो 32 रुपियाँ, प्याज सुकेको भारतीय प्रति किलो 80 रुपियाँ, गाजर लोकल प्रति किलो 35 रुपियाँ, गाजर तराई प्रति किलो 30 रुपियाँ, बन्दा लोकल प्रति किलो 15 रुपियाँ, बन्दा तराई प्रति किलो 15 रुपियाँ, बन्दा नरिवल प्रति किलो 15 रुपियाँ, काउली स्थानीय प्रति किलो 15 रुपियाँ, काउली स्थानीय ज्यापु प्रति किलो 20 रुपियाँ, काउली तराई प्रति किलो 15 रुपियाँ, मुला रातो प्रति किलो 30 रुपियाँ, मुला सेतो लोकल प्रति किलो 25 रुपियाँ, मुला सेतो हाइब्रिड प्रति किलो 25 रुपियाँ, भन्टा लाम्चो प्रति किलो 30 रुपियाँ, भन्टा डल्लो प्रति किलो 50 रुपियाँ कायम भएको छ। राजसका अनुसार मटर कोसा प्रति किलो 70 रुपियाँ, घिउ सिमी लोकल प्रति किलो 40 रुपियाँ, घिउ सिमी हाइब्रिड प्रति किलो 40 रुपियाँ, घिउ सिमी राजमा प्रति किलो 110 रुपियाँ, टाटे सिमी प्रति किलो 40 रुपियाँ, तिते करेला प्रति किलो 110 रुपियाँ, लौका प्रति किलो 60 रुपियाँ, घिरौला प्रति किलो 100 रुपियाँ, फर्सी पाकेको प्रति किलो 50 रुपियाँ, फर्सी हरियो लाम्चो प्रति किलो 15 रुपियाँ, हरियो फर्सी डल्लो प्रति किलो 15 रुपियाँ, भेन्डी प्रति किलो 110 रुपियाँ, सकरखण्डा प्रति किलो 70 रुपियाँ, बरेला प्रति किलो 35 रुपियाँ, पिडालो प्रति किलो 90 रुपियाँ, इस्कुस प्रति किलो 40 रुपियाँ, रायो साग प्रति किलो 15 रुपियाँ, पालुङ्गोको साग प्रति किलो 40 रुपियाँ, चम्सुरको साग प्रति किलो 50 रुपियाँ, तोरीको साग प्रति किलो 25 रुपियाँ, मेथीको साग प्रति किलो 25 रुपियाँ, प्याज हरियो प्रति किलो 30 रुपियाँ, बकुल्ला प्रति किलो 60 रुपियाँ, तरुल प्रति किलो 80 रुपियाँ, च्याउ कन्या प्रति किलो 120 रुपियाँ, च्याउ डल्ले प्रति किलो 350 रुपियाँ निर्धारण गरिएको छ। राजसका अनुसार ब्रोकाउली प्रति किलो 30 रुपियाँ, चुकन्दर प्रति किलो 60 रुपियाँ, सजीवन प्रति किलो 180 रुपियाँ, रातो बन्दा प्रति किलो 60 रुपियाँ, जिरीको साग प्रति किलो 60 रुपियाँ, ग्याटकोपी प्रति किलो 70 रुपियाँ, सेलरी प्रति किलो 400 रुपियाँ, पार्सले प्रति किलो 700 रुपियाँ, सोपको साग प्रति किलो 60 रुपियाँ, पुदिना प्रति किलो 400 रुपियाँ, गान्टे मोला प्रति किलो 60 रुपियाँ, इमली प्रति किलो 160 रुपियाँ, तामा प्रति किलो 100 रुपियाँ, तोफु प्रति किलो 120 रुपियाँ र गुन्द्रुक प्रति किलो 300 रुपियाँ तोकेको छ। राजसका अनुसार स्याउ झोले प्रति किलो 230 रुपियाँ, स्याउ फुजी प्रति किलो 300 रुपियाँ, केरा दर्जनको 150 रुपियाँ, कागती प्रति किलो 160 रुपियाँ, अनार प्रति किलो 320 रुपियाँ, हरियो अङ्गुर प्रति किलो 220 रुपियाँ, अङ्गुर कालो प्रति किलो 330 रुपियाँ, सुन्तुला नेपाली प्रति किलो 160 रुपियाँ, सुन्तुला भारतीय प्रति किलो 120 रुपियाँ, तरबुजा हरियो प्रति किलो 50 रुपियाँ, मौसम प्रति किलो 150 रुपियाँ, जुनार प्रति किलो 110 रुपियाँ, भुइँकटर प्रति गोटा 180 रुपियाँ, काँक्रो लोकल प्रति किलो 140 रुपियाँ, काँक्रो हाइब्रिड प्रति किलो 50 रुपियाँ, रुख कटहर प्रति किलो 110 रुपियाँ, नस्पाती चाइनिज प्रति किलो 250 रुपियाँ, मेवा नेपाली प्रति किलो 60 रुपियाँ, मेवा भारतीय प्रति किलो 100 रुपियाँ, अम्बा प्रति किलो 120 रुपियाँ, लप्सी प्रति किलो 60 रुपियाँ, स्ट्रबेरी भुइँ सेल प्रति किलो 410 रुपियाँ, किवी प्रति किलो 250 रुपियाँ निर्धारण गरिएको छ। राजसका अनुसार अदुवा प्रति किलो 120 रुपियाँ, खुर्सानी सुकेको प्रति किलो 400 रुपियाँ, खुर्सानी हरियो प्रति किलो 70 रुपियाँ, खुर्सानी हरियो बुलेट प्रति किलो 90 रुपियाँ र खुर्सानी हरियो मासे प्रति किलो 50 रुपियाँ, भिडे खुर्सानी प्रति किलो 60 रुपियाँ, लसुन हरियो प्रति किलो 60 रुपियाँ, हरियो धनियाँ प्रति किलो 40 रुपियाँ, लसुन सुकेको चाइनिज प्रति किलो 300 रुपियाँ, लसुन सुकेको नेपाली प्रति किलो 300 रुपियाँ, छ्यापी सुकेको प्रति किलो 160 रुपियाँ, छ्यापी हरियो प्रति किलो 250 रुपियाँ, ताजा माछा रौँ प्रति किलो 350 रुपियाँ, ताजा माछा बचुवा प्रति किलो 260 रुपियाँ, ताजा माछा छडी प्रति किलो 260 रुपियाँ, ताजा माछा मुङ्ग्री प्रति किलो 450 रुपियाँ, राजा च्याउ प्रति किलो 300 रुपियाँ, सीताकी च्याउ प्रति किलो 800 रुपियाँ तोकेको छ। दर्शकवृन्द, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपालपत्र टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन थिचेर नयाँ नयाँ भिडियोको सबै सूचनाहरू प्राप्त गर्न सक्नुहुनेछ। हवस् त धन्यवाद, शुभ दिन।